दुई हप्तामै दोस्रो हवाई दुर्घटना, सौर्यको विमानपछि एयर डाइनेस्टीको हेलिकप्टर खस्यो। छानबिन समिति बनाउँदै जिम्मेवारीबाट पन्छिँदै सरकार। बुधबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट रसुवाको स्याप्रुबेसीका लागि उडेको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुँदा उक्त हेलिकप्टरमा सवार 4 जना चिनिया पर्यटकसहित हेलिकप्टर उडाइरहेका क्याप्टेन अरुण मल्लले ज्यान गुमाए। काठमाडौँबाट रसुवाका लागि उडेको एयर डाइनेस्टीको 9 NAZD हेलिकप्टर नुवाकोटको शिवपुरी डाँडामा दुर्घटना भएको हो। हेलिकप्टर विमानस्थलबाट उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको समेत खुलेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाका अनुसार हेलिकप्टर 4 जना यात्रु सवार थिए, जसमा पाइलट मल्ल सहित चिनिया पर्यटकमा 3 जना पुरुष र 1 जना महिला चिनिया पर्यटकको मृत्यु भएको र 5 जनाको शव थप परीक्षणको लागि काठमाडौँ ल्याइँदैछ। दुर्घटनामा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे सहित नेपाली सेनाको हेलिकप्टर र प्रहरी पनि तत्कालै घटनास्थलमा पुगेको थिए। यसअघि गएको साउन 9 गते बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा चालक दलका सदस्यसहित 19 जना सवार रहेको विमान दुर्घटना हुँदा 18 जनाले ज्यान गुमाएका थिए भने क्याप्टेन मनिष रत्न शाक्यको भने सकुशल उद्धार गरिएको थियो। सौर्य एयरलाइन्सको विमान दुर्घटना लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक समेत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर दुर्घटनाको जानकारी लिँदै मन्त्री परिषदको आकस्मिक बैठक राखेर छानबिन समिति बनाउने बाहेक इन्सुरेन्स लगायतका कारणले दुर्घटनामा ज्यान गुमाएका परिवारले पनि मन अमिलो पार्दै त्रिवी शिक्षण अस्पतालबाट शव बुझ्दै गरेको कारुणिक दृश्य सार्वजनिक भएको थियो। आज भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनापछि पनि सरकारले मन्त्री परिषदको आकस्मिक बैठक बोलाएर छानबिन समिति बनाउने लगायतका निर्णय गर्न बाहेक नेपालको उड्डयन क्षेत्रको नियामक निकाय नागरिक उड्डयन प्राविधिक सम्बन्धी विधेयक यत्तिकै अलपत्र पारेर सरकार पनि हेलिकप्टर वा विमान दुर्घटनापछि छानबिन समिति बनाउँदै वास्तविक समस्याबाट भने पन्छिँदै आएको भन्दै सरकारको आलोचना हुँदै आएको छ। लगातार जसो हवाई दुर्घटनाका बावजुद पनि सरकारले यो क्षेत्रका समस्या समाधान गर्न किन गम्भीर बन्न नसकेको होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनका लागि सूत्र टिभी हेर्दै गर्नुहोला।